रि-रजिस्ट्रेसन अनलाइन सम्बन्धी दर्ता गर्ने सम्बन्धी जरुरी सूचना इपिएस गोर्खा शाखाले प्रकाशित गरिरहेको छ कि रि-रजिस्ट्रेसन कहिले र कसरी गर्ने 2025 को रहेको छ, त्यस सम्बन्धी केही जानकारीहरू लिएर आएको छु यस भिडियोमा। यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। मिति 2082 3 को महिना 8 गते रि-रजिस्ट्रेसन अनलाइन दर्ता गर्ने सम्बन्धी जरुरी सूचना इपिएस गोर्खा कार्यालय शाखा। रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरियामा प्रवेश गर्न चाहने श्रमिकहरूको एक वर्षसम्म पनि छनौट इस्यु नभई पुनः योग्य सूची रोस्टरमा बस्नका लागि पुनः स्वास्थ्य परीक्षण गरी पुनः रोजगार आवेदन फारम भर्न साबिकमा श्रमिक आफै इपिएस शाखामा उपस्थित भई दर्ता गराउँदै आइरहेकोमा मिति 2082 3 को महिना 10 गते मङ्गलबारदेखि यस शाखाको वेबसाइट https://epsnepal.gov.np/ मा गई ड्यासबोर्डमा फर्म एप्लिकेसनमा रि-रजिस्ट्रेसनको मेनुमा क्लिक गरी अनलाइनबाट नै दर्ता गर्न हुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। मिति 2082 3 को महिना 10 गतेदेखि म्यानुअल फाइल शाखामा दर्ता नहुने बेहोरा समेत अनुरोध गरिन्छ। इपिएस कोरिया शाखा गोर्खा ललितपुर। त पहिला पहिला चाहिँ हजुरहरूको जब एप्लिकेसन फर्म भर्नको लागि, रिजोल्युसन फर्म भर्नको लागि इपिएस कार्यालयमै गएर त्यहाँ फाइल लिएर फर्म भर्नु पर्ने थियो हातले लेखेर भने चाहिँ अब चाहिँ तपाईँहरू डाइरेक्ट अनलाइनबाट चाहिँ re-registration job application form, resolution form भर्न सक्नुहुन्छ। तपाईँहरू वेबसाइटमा गएर त्यहाँ लिङ्कमा गएर मेनुको सिलेक्ट गरेर हजुर त्यहाँ गएर रिजोल्युसन फर्म आफ्नो त्यहाँ भर्न सक्नुहुन्छ। अहिले चाहिँ नयाँ सिस्टम आइसकेको छ जुन इपिएस वेबसाइटमा पनि परिवर्तन गरेको छ है, थप गरेको छ। जुन चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नुहुन्छ नि त्यो फर्मकोमा हेर्नुहोस्, तपाईँहरूले म्यानुफ्याक्चर सिलेक्ट गरेर रि-रजिस्ट्रेसन स्ल्यास रिमेडिकल लेखेको छ त्यसमा त्यो अहिले नयाँ अपडेट आएको छ र नेक्स्ट स्टेपमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। हस् त धन्यवाद। कामसाहामनिदा, बाई बाई, टेक केयर।